दर्शकबिन नमस्कार, तपाईँ यतिखेर मिसन टुडे हेर्दै हुनुहुन्छ। हामी यतिखेर कोहलपुर नगरपालिकामा छौँ। कोहलपुर नगरपालिकाको नगर अस्पतालबाट स्वास्थ्य बीमा कार्यक्रम हिजोबाट सुरु भएको छ। केही महिना अगाडि मात्रै नेपाल सरकारका स्वास्थ्य मन्त्रीले उद्घाटन गरेका थिए र गरे पश्चात केही समय प्राविधिक कारणले चाहिँ हिजोबाट चाहिँ सुरु भएको भन्ने यहाँका कर्मचारीबाट हामीले जानकारी प्राप्त गरेका छौँ। र नगर अस्पतालबाट यो स्वास्थ्य बीमा कार्यक्रम चाहिँ कसरी सञ्चालन भइराखेको छ, अहिले यहाँका नागरिकहरूले सेवा चाहिँ कसरी लिएका छन् र कतिजनाले लिएका छन् र यो सेवा लिनका लागि के के गर्नुपर्छ, यस विषयमा चाहिँ हामी तपाईँलाई विशेष कुराकानी र तपाईँहरूमाझ राख्नेछौँ र जानकारी दिनेछौँ।
यो झन्डै झन्डै 2 महिना 3 महिना भइसक्यो क्या बिमा सुरु भयो भन्न खोजेको चाहिँ होइन। अब अहिले बिचमा केही प्राविधिक समस्याको कारणले गर्दा हामीले सेवा दिन चाहिँ सकेको थिएनौँ। अब तिहारपछि चाहिँ हामीले लगत्तै यो बिमाको सफ्टवेयरको टोलीहरूलाई बोलाएर हामीले यहाँ स्टाफहरूलाई तालिम सञ्चालन गऱ्यौँ र यहाँ सफ्टवेयर सबै कुराहरू म्यानेज गरिसकेपछि सम्भवतः हिजोबाट हामीले बिरामीहरूलाई सेवा प्लस यहाँ नआउने सेवा चाहिँ रिफरको लागि हामीले नजिकै कोहलपुर मेडिकल कलेजमा रिफर सेवा चाहिँ दियो, जसमा हामीले हिजो र आज गरेर जम्मा 11 जना पेसेन्टलाई चाहिँ रिफर सेवा दिएको छौँ। जुन बिमाकर्ताबाट बिमा गर्दाखेरि पहिला प्रथम सेवा केन्द्रबिन्दु बनकोटा राख्नु भएको थियो होइन। अब त्यो चाहिँ अहिले के छ भने कतिपय अब नयाँ बन्ने प्रक्रियाकाले चाहिँ नगर अस्पतालमै राख्नु भएको छ, कतिको अझै पनि बनकोटामै छ। त्यसलाई चाहिँ उहाँहरूले तुरन्त रूपमा बिमाकर्तासँग समन्वय गरेर नेपालगञ्जको बिमा कार्यालयमा गएर चेन्ज गराएर कोहलपुर नगरपालिकाको नगर अस्पताल बनायो भने चाहिँ हामीले यहाँबाट सेवा दिन मिल्छ होइन। अब जति पनि नयाँ छन् त्यसको लागि चाहिँ हामीले यहाँबाट सेवा दिइरहेछौँ। पुरानोको लागि चाहिँ उहाँहरूले यदि कोहलपुरवासी नै हो भने यहाँबाट सेवा दियो भने कोहलपुरवासीलाई अब उहाँले यहाँबाट सेवा लिन इच्छुक हुनुहुन्छ भने हामीले चाहिँ त्यो चेन्ज गरेर कोहलपुर नगर अस्पताल राख्नुभयो भने अनि हामीले यहाँबाट चाहिँ सेवा दिन्छौँ। र बिमाका अब सबै सेवाहरू हामीले दिन नसकेको सेवा चाहिँ हामीले रिफर गर्छौँ। जुन जुन हामीसँग सेवा छ त्यो सेवा चाहिँ हामीले यहाँबाट दिने गरिरहेछौँ। अहिले चाहिँ नागरिकहरू खुसी हुनुभएको छ, किनकि जहाँसम्म बनकटुवा जानुपर्ने समस्या थियो उहाँहरूलाई अहिले यहीँ कोहलपुरबाट नै त्यो समस्या समाधान भइसकेपछि उहाँहरूले यहाँबाट सेवा लिनुहुन्छ र नभएको सेवा चाहिँ हामीले नजिकैको मेडिकल कलेजमा गएर सेवा लिन पाउनु भएको छ। यसले गर्दा समयको बचतदेखि लिएर धेरै कुराहरू सहज भयो भनेर यस खुसी व्यक्त गर्नुभएको छ।
गराइदिनु न।
विशेष गरेर कोहलपुर पालिकाभित्रका नागरिकहरूले यो कोहलपुर नगरपालिकाको अस्पताल, नगर अस्पतालबाट सेवा लिनका लागि नागरिकले त सबैले आफ्नो चाहिने इन्डिकेसन अनुसारको बिमा गर्न पायो, तर कोहलपुर नगरपालिकाको अस्पतालको हकमा कोहलपुर नगरपालिकाभित्रका नागरिकहरूले प्रत्येक वार्डमा हाम्रो बिमा दर्ता सहयोगी हुनुहुन्छ। बिमा दर्ता सहयोगीले प्रत्येक घर परिवारको 5जना परिवार बराबर 3500 रुपियाँका दरले उहाँले चाहिँ बिमा गर्नुहुन्छ र एकजना चाहिँ थपिने बित्तिकै प्लस 700 रुपियाँ हुन्छ र छजना 7जना 8जना हुँदै प्लस प्लस 700 रुपियाँ हुँदै जान्छ भने 10जनाभन्दा बढी भयो भने फेरि एउटा परिवारसँगको मुली बनाएर, घर मुली बनाएर फेरि त्यो चाहिँ नि उहाँको बिमा गरिन्छ भने र 3 महिनापछि चाहिँ उहाँले सेवा सुविधा लिन पाउनुहुन्छ र 1 लाखसम्मको उपचार हुन्छ। कोहलपुर नगरपालिकाको अस्पतालको हकमा उहाँको बिमाको शुल्क घट्दैन 1 लाख बराबरको। अरू अस्पतालमा जानुभयो भने 10% इन्भेस्टिगेसनमा लिने नियम चाहिँ रहेछ होइन, छ भने अरू पैसा चाहिँ नि त्यो 1 लाख मध्येबाट उहाँको चाहिँ घट्दै जाने र उपचार गर्दै जाने 1 वर्षसम्मको टाइम हुन्छ त्यो चाहिँ। र यदि म तपाईँको चाहिँ नि मिडियाबाट के भन्न चाहन्छु भने यदि कसैले पनि बिमा गर्न चाहनुहुन्छ भने आफ्नो वार्डमा बिमाको दर्ता सहयोगी हुनुहुन्छ, उहाँसँगबाट बिमाको बारेमा विस्तृत रूपमा बुझेर गर्नुहोला र बिमा गर्नुभयो भने एकदम सहज, आफ्नो स्वास्थ्यका लागि असाध्यै राम्रो चाहिँ हुन्छ र राम्रो कार्यक्रम पनि हो। र यहाँले इमर्जेन्सी आपतकालीनको बेलामा जस्तै उदाहरणको लागि एउटा एपेन्डिसाइटिस भयो, तुरन्तै नै चाहिँ अपरेसन गर्नुपर्ने अवस्था भयो भने पैसाको जोहो गर्न सक्ने अवस्था नहुन सक्छ, 40-50 हजार खर्च हुनसक्छ। त्यस्तो अवस्थामा के छ भने यदि बिमा भएको छ भनेदेखि तत्काल उहाँको अपरेसनबाट भएको लागेको खर्च घट्छ र अझै पनि पैसा उहाँको चाहिँ त्योबाट ब्यालेन्स पैसाबाट 1 वर्षभित्रसम्म उहाँले सेवा सुविधा लिन पाउनुहुन्छ। स्पेसल्ली कोहलपुर नगरपालिकाको नगर अस्पतालभित्र हाम्रो कोहलपुर नगरपालिकाभित्र 15वटा स्वास्थ्य संस्था हुँदै गर्दा कोहलपुर नगर अस्पतालमा हाम्रो ल्याब सुविधा ल्याबमा चाहिँ तिनवटा चाहिँ हाम्रो चाहिँ सिनियर ल्याब टेक्निसियन लगायत हाम्रो चाहिँ कर्मचारी र डाक्टर एमबिबिएस हाम्रो चाहिँ दुईवटा हुनुहुन्छ। त्यसै गरी स्वास्थ्यकर्मी अधिकृतहरू र नर्सिङ स्टाफहरू थुप्रै हुनुहुन्छ। यहाँ डेलिभरीदेखि लिएर एएनसी पिएनसी भन्छ। एएनसी भनेको एन्टिनेटल केयर, जुन गर्भ रहेपछि चाहिँ जुन बच्चा चाहिँ चेकअप गर्ने हो महिला चाहिँ उसमा चाहिँ होइन, र बच्चा जन्मिसकेपछि पनि उहाँको चाहिँ के हुन्छ, त्यसपछि डेलिभरीको कुरा, सुत्केरी गराउने कुराहरू सम्पूर्ण सेवा सुविधा छ। र परिवार नियोजनका कुराहरू भए, खोपका कुरा भए, जस्तै ओपिडीमा अब चाहिँ बिमारी भएको अहिलेको यो चाहिँ तपाईँको डरलाग्दो अहिले डेङ्गु जस्तो कुरा भयो, मलेरियाहरूको कुरा भयो, टाइफाइडको कुरा भयो, टाइफस फिभरको कुराहरू भए, त्यसै गरी तपाईँको चाहिँ नि अरू चाहिँ ओपिडीहरू, निमोनियाहरू सम्पूर्ण चाहिँ चेक जाँच भएर उपचार हुन्छ र त्यसको चाहिँ ल्याब टेस्टहरू, एक्सरेहरू पनि हाम्रो चाहिँ यहाँ सेवा सुविधा छ।